नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को एकाइ 4 अन्तर्गत रहेर भविष्यको योजना भन्ने संवादको सस्वर वाचन गर्नेछौँ र संवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरूको सम्बन्धमा पनि चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है। आज हामी भविष्यको योजना भन्ने संवादको सस्वर वाचन गर्नेछौँ र जस अन्तर्गत रहेर हामीले संवाद लेख्ने तरिकाहरू, सबैभन्दा पहिले संवाद लेख्ने तरिकाको बारेमा छलफल गर्नेछौँ। त्यसै गरी भविष्यको योजना संवादको ढाँचा पहिचान गर्दै सस्वर वाचन गर्नेछौँ र अन्त्यमा भविष्यको योजना संवादको सन्देशको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले संवाद लेख्ने तरिकाको बारेमा छलफल गरौँ है। संवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू। संवाद लेख्दा सबैभन्दा पहिले संवादको अथवा विषयको शीर्षक छनौट गर्ने। हामीले कुन विषयमा संवाद लेख्न लागेका छौँ त्यो शीर्षक छनौट गर्ने र सबैभन्दा माथि शीर्षक लेख्ने। त्यसै गरी दोस्रो, संवादलाई अगाडि बढाउने काल्पनिक परिवेशलाई कोष्ठकमा राख्ने र पात्रहरूको सिर्जना गर्ने। संवादमा सहभागी पात्रहरूको नाम बायाँपट्टि र उनीहरूका अभिव्यक्तिलाई दायाँपट्टि राख्ने। अब 3 नम्बरमा छ, संवादमा सहभागी रहेका पात्रहरूलाई उनीहरूको नाम बायाँपट्टि र उनीहरूका अभिव्यक्तिलाई दायाँपट्टि राख्ने र ती अभिव्यक्तिहरू विशेष गरी प्रत्यक्ष कथन अथवा उनीहरू जसरी बोलेका छन् त्यसरी नै प्रत्यक्ष रूपमा राख्ने। पात्रहरूका हावभाव देखाउनु परेमा कोष्ठकमा समावेश गर्ने। बोल्दै जाने क्रममा पात्रहरूले हाँस्दै, चिच्याउँदै, रोएको अभिनय गर्दै जस्ता कुराहरू यी हावभाव हुन् र यस्ता हावभावलाई देखाउनु परेमा कोष्ठकभित्र राख्न सकिन्छ। पात्रका नामसँगै उनीहरूका विचार, भावना, विरोध, समर्थन जस्ता अभिव्यक्तिलाई अगाडि बढाउँदै संवादलाई निरन्तरता दिँदै जाने। संवादलाई रोचक बनाउन उखान, टुक्का, निपातहरूको प्रयोगमा ध्यान दिने। संवादको भाषा लेख्य भए पनि बोलचालयुक्त बनाउने। संवाद सकिएको काल्पनिक परिवेशलाई कोष्ठकभित्र राख्ने। यी चाहिँ संवाद लेख्दा ध्यान दिनुपर्ने अथवा ख्याल गर्नुपर्ने कुराहरू हुन्। अब हामी यी नियमहरूको बीचबीचमा चर्चा गर्दै भविष्यको योजना भन्ने संवादको सस्वर वाचन गर्नेछौँ। संवादको सुरुमा सबैभन्दा पहिला सबैभन्दा माथि यहाँ शीर्षक लेखिएको छ। के दिइएको छ त? यी शीर्षक दिएको छ सबैभन्दा माथिपट्टि। त्यसै गरी संवादको काल्पनिक परिवेश उल्लेख गरिएको छ, कोष्ठकमा छ यो। यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिले यी संवादको काल्पनिक परिवेशलाई कोष्ठकमा राखिएको छ। संवादको काल्पनिक परिवेशलाई यी यहाँ एउटा कोष्ठक छ, यहाँ चाहिँ अर्को कोष्ठक छ, कोष्ठक बन्द भएको छ र यहाँ पात्रहरू अनि त्यहाँको परिवेशको कुराहरू अर्थात् त्यहाँको वातावरण के कस्तो छ, कसरी संवाद सुरु भएको छ भन्ने कुराको यहाँ उल्लेख गरिएको छ। यसलाई चाहिँ परिवेश भनिन्छ। त्यस पछाडि संवादलाई सुरु गरिएको छ। के त? कुराकानीको भाषामै संवादलाई सुरु गरिएको छ, बोलचालको भाषामा नै संवादलाई सुरु गरिएको छ र संवादको शीर्षक भविष्यको योजना रहेको छ। अब हामी संवादलाई सस्वर वाचन गर्छौँ। सबैले ध्यानपूर्वक यस संवादलाई हेर्नुहोला र वाचन गर्दा के कस्ता आरोह अवरोहको ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा पनि ध्यान दिनुहोला। भविष्यको योजना।
माछापुच्छ्रे उच्च माध्यमिक विद्यालयमा कक्षा 6 मा भर्ना भएका विद्यार्थीहरूमध्ये नोर्बु शेर्पा, सरला गुरुङ, राजन शर्मा, अनिता परियार, अनिस अन्सारी र अनुष्का यादव नयाँ विद्यार्थी हुन्। उनीहरू विद्यालयमा भेट भएको पहिलो दिन हो। सबै चिटिक्क परेका छन्। आजको पढाइ सकिएपछि घर फर्कँदै गर्दा उनीहरूबीच भएको कुराकानी तल प्रस्तुत गरिएको छ। नोर्बु: ए, तिमीहरूलाई नयाँ विद्यालय आउँदा कस्तो लागेको छ? सरला: मलाई त रमाइलै लागेको छ। विद्यालयको वातावरण रमाइलो रहेछ। पछाडि फर्क्यो माछापुच्छ्रे हिमालकै काखमा बसे जस्तो, अगाडि फेवातालको मनमोहक दृश्य देखिने, वरिपरि हराभरा डाँडाकाँडा रहेछन्। निकै सुन्दर स्थलमा पढ्न पाउँदा मलाई त निकै खुसी लागेको छ। राजन: आहा, साथी त निकै प्रभावित भए जस्तो छ नि। मेरो घर नजिकैको गाउँमा भएकोले पनि होला, त्यस्तो नयाँ अनुभव त गरेको छैन। साथीले भने जस्तै विद्यालयको वातावरण भने रोमाञ्चक नै छ। कसो ह साथीहरू? सबैले हो हो भन्छन्। अनिता: हामी सबै नयाँ साथी परेछौँ। विद्यालय पनि नयाँ, गाउँठाउँ पनि नयाँ, अनि सबैका विचार पनि नयाँ छन् कि क्या हो? अनिस: अनिताले त नयाँ कुरा पो सुरु गरिन् त साथीहरू। तपाईहरू भोलि के कस्तो मान्छे बन्ने विचार छ त? अनुष्का: साथीहरू, म त तराईमा बस्छु। बुबाको जागिर पनि यतै भएकाले तपाईहरूसँग भेटघाट हुने अवसर पनि मिलो। मेरो त कृषि विषय पढेर तराईमा कृषि क्षेत्रमा सहयोग पुर्याउने विचार छ। नोर्बु, के गर्ने नि? सबै फटाफट हिँड्छन्। नोर्बु: मेरो पनि त हिमाली भेगमा पर्यटन विकास र जडीबुटी उद्योगमा लाग्ने विचार छ नि। नेपालको बहुमूल्य जडीबुटीको सही विकास गरेमा काम खोज्न विदेश जानै पर्दैन भन्ने लाग्छ। के कसो सरला? सरला: अहो, साथीहरूले त निकै घत लाग्दा कुरा पो गर्न लागे त। मेरो मनमा पनि एउटा योजना थियो। साथीहरूका कुरा सुन्दा त मेरा पनि योजनाका कुरा सुनाऊ जस्तो लाग्यो। राजन: सुनाउ न त, कस्तो छ तिम्रो योजना? राजन मुसुक्क हाँस्छ। सरला: होइन, मेरो विचारमा देशमा उद्योग कलकारखानाको राम्रोसँग विकास नहुनाले हाम्रा नेपाली दाजुभाइ सबै विदेश हिँड्न बाध्य भएका हुन्। यही देशमा पर्याप्त मात्रामा उद्योग कलकारखाना भए कोही पनि विदेश जानु पर्दैन थियो, होइन र? अनिता: अहो साथीहरू, तपाईहरूले त निकै राम्रा राम्रा योजना सोच्नु भएको रहेछ त। म त देश विकास नहुनुमा राम्रो र दक्ष जनशक्ति उत्पादन हुन नसक्नु हो भन्ने ठान्छु। त्यसैले राम्रो शिक्षक भएर दक्ष जनशक्ति उत्पादनमा जीवन समर्पण गर्ने विचार छ मेरो त। राजन: साथीहरूका कुरा सुन्दा म त दङ्ग पो परे। म त राम्रोसँग पढेर 12 कक्षा पास गरेपछि विदेश बस्ने विचार छ। जमाना कहाँ पुग्यो? तिमीहरू त कुवाको भेकुतो भएर यहीँ बस्ने विचार पो गरेछौ बा। अनुष्का: धत, राजनलाई चाहिँ किन विदेशको हावाले छोएको होला नि? राजन नाक खुम्च्याउँदै, होइन साथीहरू, तिमीहरू देशको परिस्थिति र विश्व परिवेशसँग परिचित छैनौ जस्तो छ। देशमा उद्योग, बिजुली, बाटोघाटो, जनशक्ति विकास लगायतका पूर्वाधारको कमी छ। त्यसैले मलाई यहाँ बसेर जीवन उन्नत होला जस्तो लाग्दैन। अनिता: अहो राजन, तिमी किन यति निराशावादी? तिमीले भने जस्तो सबै क्षेत्रमा आशा गर्नै नसकिने स्थिति कहाँ छ र? देशको विकास गर्ने भनेको त तिमी हामी नै त हो नि। हामीले राम्रोसँग पढेर आफ्नो तर्फबाट राम्रा कामहरू गरेर देशको विकास गर्नुपर्दछ। फेरि देश विकास गर्ने भनेको कुरा रातारात हुने कुरा पनि त होइन। अनिताको अनुहार मलिन हुन्छ। नोर्बु: हो, अनिताले ठिक कुरा गरिन्। देश बनाउने नेताले मात्र पनि होइन नि। हरेक नागरिकले नैतिकता र इमान्दारिताका साथ आआफ्नो कर्तव्य पूरा गर्ने गरेमा देश अगाडि बढिहाल्छ नि। सरला: अहो, कुरा त धेरै आए। राजन किन चुप बसेको? सबै यही देशमा बसेर आफ्नो काम कर्तव्य पूरा गर्न सके त देश अगाडि बढ्छ नि। मैले अघि नै भने नि, देश विकासको मूल आधार उद्योग र कलकारखाना नै हो। त्यसैले कृषि, पर्यटन, ऊर्जा आदि सबै क्षेत्र उद्योगका रूपमा विकास गर्नुपर्छ। मेरो त त्यसतर्फ लाग्ने विचार छ। अनिता, मलाई त अनिसको कुरा धेरै राम्रो लाग्यो। देशको लगानीबाट सेवा दिने बेलामा विदेश जाने कुरा राम्रो होइन। तसर्थ हामी जस्ता भोलिका कर्णधारहरूले यहीँ बसेर केही गर्ने विचार बनाउनु पर्छ। सबैले यही कुरालाई प्रण गरौँ न। नोर्बु, हुन्छ त साथीहरू, अब घर पनि आउन लाग्यो, छुट्टिने बेला पनि भयो। नयाँ साथीहरूसँग यति गहन कुरा भएकामा मलाई त धेरै खुसी लाग्यो। हामी सबै यसै देशमा बस्नुपर्छ। कसैले शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कसैले उद्योग कल कारखाना खोल्नुपर्छ, कसैले पर्यटन व्यवसाय गर्ने, कसैले जडीबुटी उद्योग गर्ने लगायतका कार्य गरेर देशलाई उज्जवल भविष्यमा लैजानुपर्छ। राजन पनि आफ्नो विचार परिवर्तन गर ल। राजन, साथीहरूका असल विचारबाट म पनि प्रभावित भएँ। मैले पनि यो देशमा केही गर्नै सकिन्न भन्ने कुरा त गरेको होइन नि। विदेश जाँदा चाँडो उन्नति प्रगति गर्न सकिन्छ कि भन्ने विचार पो राखेको हुँ। ठिकै छ, विदेश गए पनि त्यहाँको ज्ञान सिप प्रविधि सिकेर स्वदेशमै फर्केर देशको सेवा गरौँला नि। अनिता, ल त राजनको पनि विचार परिवर्तन भए जस्तो छ। यस बारेमा हाम्रो कक्षामा पनि छलफल गर्नुपर्छ। गुरुलाई यस मेरो भविष्यको योजना विषयमा विद्यार्थी साथीहरूलाई आफ्नो विचार प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्नुपर्छ। अनि सबैका कुरा पनि थाहा हुन्छ। कसो साथीहरू? ल त आज बिदा हौँ। सबैलाई नमस्कार। नमस्कार भन्दै सबै आपसमा बिदा हुन्छन्। अब यो संवादमा हेर्नुहोस्, बीचबीचमा नमस्कार भन्दै सबै आपसमा बिदा हुन्छन्। कसले के के गरेका छन् यी कोष्टकमा राख्नुपर्छ। अरूले गरेको यी कुराहरूलाई सबै लगत्तै लेख्दै जाने होइन कि हाउभाउ हाँस्दै रुँदै होहोमा होहो मिलाउँदै जस्ता कुराहरूलाई कोष्टकमा राखेर अन्त्यमा सहमतिको बिन्दुमा पुगेपछि फेरि अन्तिम परिवेश कोष्टकमा राखेपछि संवादलाई टुङ्ग्याउनुपर्छ। हामीले संवाद लेखनको नमुना र त्यसका आधारमा संवादलाई सस्वर वाचन पनि गर्यौं। अब यस संवादले दिने सन्देशको बारेमा केही चर्चा गरौँ है। यस संवाद अर्थात् भविष्यको योजना भन्ने संवादले दिने शिक्षा, देश भनेको हाम्रो मुटु हो। जसरी मुटु बिनाको जीवनको कल्पना गर्न सकिँदैन, त्यसरी नै देशको अस्तित्व बिना देशवासीको अस्तित्व सम्भव छैन। दक्ष जनशक्ति बिना देश विकास सम्भव छैन। सबै दक्ष जनशक्ति विदेशिएकै कारणले हाम्रो देश पछाडि परेको छ। त्यसैले हामीले विदेशप्रतिको मोह राख्नुभन्दा स्वदेशमै बसी यही भूमिमा मोतीरूपी पसिनाका बिउहरू छरी ममता उमार्दै सिर्जनाका मूलहरू फुटाउन सक्नुपर्छ। जन्मभूमि हाम्रो नेपाललाई कर्मभूमिमा परिवर्तन गर्नुपर्छ र आफ्नो भविष्यमा देशलाई नै सजाउने सपना देख्नुपर्छ भन्ने सन्देश यस संवादले दिएको छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले भविष्यको योजना भन्ने संवादको आधारमा संवादका नमुनाहरू प्रस्तुत गरी लेखनका नियमहरूको आधारमा छलफल गर्यौं, संवादको सस्वर वाचन गर्यौं र संवादले दिने सन्देशको बारेमा चर्चा गर्यौं। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। यी गृह कार्यहरू राम्रोसँग गर्नुभयो भने संवाद लेखनको बारेमा तपाईहरू पोख्त हुनुहुन्छ र भविष्यको योजना भन्ने संवादलाई पनि राम्रोसँग बुझ्नुहुनेछ। आजका गृह कार्यहरू रहेका छन्। एकमा भविष्यको योजना भन्ने संवादलाई साथीहरू मिलेर पात्रगत विभाजन गरी आरोह अवरोह मिलाएर वाचन गर। 2, पुस्तकालयको महत्त्व भन्ने शीर्षकमा संवाद लेख र 3 मा रहेको छ, माथिको संवादमा प्रयोग भएका पात्रहरूमध्ये कसको विचार किन मन पर्यो लेख। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।